चहल पहल बढेको छ। हिजो अस्तिको दिन सँगसँगै यो साथीले चाहिँ बिस्कुट किनेर दिँदैछ है। नमस्ते, शुभ बिहानी। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र आज मैले बिहानै भ्लग सुरु गरेको छु र मेरो न्यू दिल्ली भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको भिडियो म अगाडि बढाउन चाहन्छु। र आज धरानमा भने एकदम मौसम ठिक, एकदम अनुकूल खालको भएको छ, एकदम पानी परिराखेको छ यतिखेरको अवस्थामा। र तपाईँहरूकोतिर के कस्तो छ, पानी पर्दैछ कि छैन? यो चाहिँ अब देशैभरि पानी पर्दैछ जस्तो लाग्छ यसो बाहिर मौसम हेर्दाखेरि। र बाहिरको मौसम हेर्दाखेरि सबैतिर एकदम शीतल भएको मैले चाहिँ महसुस गरेको छु। र तपाईँहरूलाई घुमाएर क्यामेरा देखाइदिन्छु एकपटक। आज पानी परेर डिस्टर्ब भइराखेको अवस्था छ। अरू बेला घाम लागेर पनि अब घामले डिस्टर्ब, पानी पर्दा नि पानीले डिस्टर्ब, केही गर्दा सुखै नहुने भयो। मेरो फेरि त्यही माथि फोन आउने जाने नै दुइटै स्पिकर बिग्रियो के भयो, साथीलाई म कल गरी हेर्नु पर्यो।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
र साथीलाई कल गरेको सम्पर्क हुन सकेन भन्छ त के भएको हो त्यसका बाजे। र यसरी पानी सबैतिर परिराखेको छ। यो हाम्रो ठाउँमा चाहिँ एकदम शीतल भएको छ। 2-4 दिन यसो घामले गर्दाखेरि मरिएला जस्तो भएको थियो, अहिले चाहिँ फेरि बाँचिएला जस्तो भएको छ, बाँचिएला जस्तो भएको छ। र तपाईँहरूलाई के कस्तो छ, पानीले कतिको असर गर्छ कि गर्दैन कि? अहिले त बालीनालीहरू पनि अब पाक्ने बेला भइसकेको छ। र तपाईँहरूकोतिर पानीले कतिको असर गर्छ कमेन्टमा लेख्नुहोला साथीहरू। र कतै भिडियो गाउँकै मात्रै लाउनु भनेर यसो बजारतिरको पनि यसो लगाइदिउँ भनेर छच्चै अहिले चाहिँ भने म भानुचोकमा आइपुगेको छु। र भानुचोकको दृश्य कुद्दा कुद्दै तपाईँहरूलाई देखाउन चाहन्छु। सफा क्लियर आज मौसमले साथ दिएको छ, त्यस कारणले गर्दाखेरि यहाँ भिडियो अलि राम्रो पनि होला जस्तो छ। चहल पहल बढेको छ। हिजो अस्तिको दिन सँगसँगै आज पनि शीतल बढे सँगसँगै चहल पहल। यो चाहिँ भानुचोक कहाँ झर्नु? हिजो अस्ति पानी नपर्दाखेरि गर्मी र धुलोले मर्ने अवस्था भएको थियो। अहिले चाहिँ फेरि धुलो पनि मरेको छ, पानी नै परिराखेको छ, शीतल भएको छ। यो चाहिँ हाम्रो साथीको बेस कुकुर हो, अर्को आइसक्यो आरिसे।
यहाँ आइज,
यिनीहरू पनि पुरै आरिस गर्दो रहेछन्, आरिस गर्ने गर्दो रहेछन्।
यहाँ आइज,
ल ए अहिले तेरो
खै यहाँ बस, यहाँ आइज, टाइसन यहाँ आइज।
टाइसन
तेरो किन निकाल्नु
हप्काएर हप्काएरै खेदाउने भयो यसले, छेउमा आयो भनेर हप्काउँदैछ। उसको बेस मालिक चाहिँ यता छ, त्यो बेस मालिक मात्रै हो, खास मालिक चाहिँ यतातिर छ है। यो घर छ हो उसको बेस मालिक। अब यसले बिस्कुट भेट्ने भयो। यो साथीले चाहिँ बिस्कुट किनेर दिँदैछ है। ल सबैलाई दिने है पालै पालै।
सानो छ भन्दै थियो,
माथि माथि उफारेर दिउँ न।
सिकेन भने त हुँदैन है। हो, सिक्नुपर्छ क्या, सिक्नुपर्छ क्या। हो, जानेन भने त हुँदैन नि।
ल
लु लु,
त्यसले त्यो फेल।
सिक्नुपर्छ यसरी। ल हो, यो तरिका राम्रो हो।
लु राम्रो तरिका अबै सकेन। लु खै त अनि जान्दैन, यसले मात्रै सिकेको छ क्या। लु ल यसलाई आउँछ नि तरिकाहरू, तिम्रो जान्दैन खानु। लु लु
त्यो अर्कोहरूलाई पनि दिनु पऱ्यो नि त माथि माथि।
अब छैन तिनीहरू खाँदैन, अनि जान्दैन तिनीहरूले खाने, जान्दैन दिनु पऱ्यो नि त। लु उसले हेर त, लु ऊ
ल
सिक्नुपर्छ क्या यसरी खानलाई।
यसले चाहिँ भुइँमा झर्नु दिएन, अरूले चाहिँ भुइँमा उखार्दै भए पनि खायो। कुकुरलाई साह्रै माया गर्ने मान्छे है, मान्छेको आशले। अहिले चाहिँ दाइले बिस्कुट दिएर कुकुरहरूले खाइसकेका छन्। यहाँ हाम्रो दाइले आज चाहिँ दिनुभयो, कुकुरलाई चाहिँ आज भोज हुने भयो। अघि गुरुङले पनि दिएको थियो, अघि गुरुङले पनि दिएको थियो नि त सबैलाई। आज चाहिँ पानी खासै रहला जस्तो छैन, पानीले आज खासै काम गर्ने, बाहिर काम गर्नेहरूलाई चाहिँ डिस्टर्ब गर्ला जस्तो छ र हामीलाई पनि पानीले त डिस्टर्ब गर्छ हौ। पानी परिरहेछ, खासै आज राम्रो काम होला जस्तो छैन है, पानीले डिस्टर्ब गरिरहेछ। औ त्यो डाँडातिर गएर यसो खिचेर आउनु पर्यो कस्तो छ त। पानी परेर शीतल बनाइदिएको छ आज, तर भिडियो खिच्नको लागि चाहिँ आज मौसम खासै ठिक छैन, खासै क्लियर आउँदैन, अँधेरो आइराखेको छ। आजको मौसममा भिडियो लिने खालको मौसम चाहिँ छैन, तर एकदम मानव स्वास्थ्यको लागि चाहिँ एकदम उपयुक्त मौसम छ है, पुरै उपयुक्त मौसम छ। कालो आइरहेछ, भिडियो त्यति राम्रो देखिँदैन। यतातिर हरियाली सबै, प्रत्येक घरमा 5वटा 6वटा रुखहरू छ, अनि हरियाली त हुने नै भयो नि। डाँडातिर पुरै हरियाली। मेरो क्यामेराले त्यति जुम गरेन। यस्तै छ हाम्रो गाउँघरतिरको, तपाईँहरूकोतिरको कस्तो छ? पुरै चाहिँ हाम्रो चाहिँ यस्तो छ है, सबै घर घरमा बोट बिरुवाहरू छ, रमाइलो छ। हाम्रो गाउँठाउँलाई हेरेर सबैजनाले माया गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला हाम्रो ठाउँलाई, हाम्रो गाउँलाई हेरेर। अनि यस्तो यस्तो छ, तपाईँहरूकोतिर पनि हामीले हेरेर माया गरिदिइरहेको छौँ। हामीले त सब्सक्राइब नै हानिदिएको छौँ तपाईँहरूको भिडियोलाई, र अरू फाल्टो इष्टमित्रहरूले पनि यसो सब्सक्राइब गरेर माया गरिदिनु होला, भिडियो हेरिदिएर माया गरिदिनु होला भन्न चाहन्छु। ल यस्तै छ है त हाम्रो गाउँठाउँको। पानी पर्दा नि नआउने, नपर्दा नि नआउने, मान्छे साह्रै बैगुनी जातको हुन्छ। पानी पऱ्यो भने नि पानी परेको परेकै छ भन्छ, घाम लाग्यो भने नि घाम लागेको लागेकै छ भन्छ। यो बैगुनी मान्छेको जात यस्तै हो। अहिले चाहिँ भने मौसम एकदम राम्रो भएको छ, पानी परेर उक्रेको अवस्थामा छ। यो चाहिँ हाम्रो गाउँठाउँको मौसम एकदम राम्रो सफा भएको छ। भेटारतिर अलिअलि कुहिरो लागिरहेछ, एकदम सफा भएको छ, चारैतिर उज्यालो भइदिएको छ। र मेरो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो मेरो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, बाई बाई।